नमस्कार, हामी राजनीति र विकास कार्यक्रममा छौँ। म कार्यक्रम सञ्चालिका प्रमिला खतिवडा। दर्शकवृन्द, बेपत्ता पारिएको व्यक्तिका छानबिनका लागि भन्दै सरकारले छानबिन आयोग समेत गठन गरेको छ, तर अझै पनि पीडितहरूले भने न्याय पाउन भने सकेका छैनन्। केही समय अगाडि छानबिन आयोग नेतृत्वविहीन हुँदा आयोगले काम गर्न सकेन, तर अहिले भने नयाँ छानबिन आयोग गठन भएसँगै पछिल्लो अवस्था के रहेको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका सदस्य सुनिल रञ्जन सिंह र शहीद प्रतिष्ठान नेपालका अध्यक्ष कृष्ण सापकोटाजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई राजनीति र विकास कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा कृष्ण सरसँग सोध्न चाहे, मुलुकले प्रजातन्त्र दिवस मनाइरहँदा नेपालको मा शहीदको परिवारको अवस्था चाहिँ कस्तो छ, कसरी हेरिराख्नु भएको छ यहाँले?
ठिकै भन्नुभयो। अब यति धेरै ठुलो आन्दोलन युद्ध भएर पनि फेरि अन्य मुलुकको तुलनामा यो मौलिक ढङ्गले यो शान्ति प्रक्रियामा आएर फेरि यो संविधान निर्माण गरेर सङ्घीयता, सङ्घीय गणतन्त्र र यसको चाहिँ फेरि त्यही आन्दोलनको पृष्ठभूमिबाट आउने पार्टीको नेतृत्वमा सरकार छ। त्यस्तो दुई तिहाई हाराहारीको सरकार हुँदा पनि यो चाहिँ शान्ति प्रक्रिया जसरी अरू हतियार व्यवस्थापन, सेना समायोजन लगायतका कामहरू भए, अब तिनी चरणका धेरै निर्वाचनहरू सम्पन्न भए, तर पनि यो चाहिँ 3 महिनाभित्र यो शान्ति प्रक्रियाका सबै काम पुरा गर्ने भनेर सरकारले जो प्रतिबद्धता पनि जाहेर गरेको थियो त्यति बेला, तर अहिलेसम्म पनि चाहिँ यो प्रक्रिया पुरा नहुँदा अब आयोगले पनि चाहिँ पहिलो आयोगले पूर्ण रूपमा काम गर्न सकेन भन्नुपर्छ। अब के मिलेन त्यो आफ्नो ठाउँमा छ, तर पनि परिणाम त निस्केन।
हजुर,
त्यसका साथसाथै फेरि अहिले नयाँ बनेको छ। म यो काममा सफलता मिलोस् म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र शहीद बेपत्ताको सन्दर्भमा कुरा गर्दा स्थिति अलि दयनीय छ हैन। शहीदको चाहिँ शहीद भएको घोषणा भएपछि एउटा जानकारी भयो हैन, फलाना ठाउँमा यसरी शहादत भयो भन्ने स्पष्ट भयो। तर बेपत्ताको हकमा भने अलि बढी पीडा हामीले पनि अनुभूति गर्न सक्छौँ, किनकि उनीहरूको स्थिति के छ सार्वजनिक नहुँदाको स्थितिमा चाहिँ बढी अन्यलता, पीडा र चाहिँ भन्नुहोस् न अत्यन्तै जिज्ञासा होइन, कौतूहलता र चाहिँ अन्यल र पीडाकै बिचमा चाहिँ गुज्रिनु परेको लामो अवधि जो छ, यसले उनीहरूको चाहिँ अब परिवारको आफ्नो कतिपय चाहिँ अब उनीहरूले नै भरण पोषणका लागि सहयोग पुर्याउने मान्छेहरू नै गुम्दाको स्थिति र अब उनीहरूलाई चाहिँ बिरामी पर्दा औषधि उपचारको कुरा, विपन्न मान्छेहरू नै फेरि त्यसरी चाहिँ आन्दोलनमा सहभागी हुँदा त्यसरी बेपत्ता हुने, शहीद हुने भएका छन्।
पक्कै पनि।
तिनीहरूको समग्र परिवारको शिक्षा होइन, भरण पोषण आदि लगायतका कुराहरू, यी विभिन्न कुरामा जो समस्या छ यसले चाहिँ एउटा पीडाको अनुभूति समग्रमा आम समाजमा पनि त्यो हुन्छ नै हुन्छ।
भनेपछि जुन शहीदको परिवारले आशा अपेक्षा गरे अनुरूप चाहिँ राजनैतिक दलले चाहिँ त्यो अनुसारको कार्य गरेनन्,
मिलेन भन्नुहोस्, अब गरेन भनेर त कसलाई भन्ने, विभिन्न पार्टीहरूले सरकारको नेतृत्व गरिरहेको स्थिति हो। मैले अघि भने जस्तै अब चाहिँ दायित्व अहिले जसले त्यो युद्धको नेतृत्व गरेको छ होइन, त्यही पार्टी सहितको चाहिँ होइन एकताबद्ध भएर ठुलो पार्टी बनेर अहिले सरकारको जो नेतृत्व छ झन्डै दुई तिहाईको, यस्तो अवस्थामा चाहिँ ती बेपत्ता परिवार र शहीद परिवारहरूको जो आकाङ्क्षा छ, लक्ष्य छ, उद्देश्य छ, यी समग्र पक्षमा चाहिँ सरकारले त्यसरी अगाडि बढोस् भन्ने आम शहीद र चाहिँ बेपत्ता परिवारहरूको, घाइते अपाङ्गहरूको यो अपेक्षा छ होइन। यो आम समाजमा पनि यो चाहिँ अपेक्षा छ। शान्ति प्रक्रियाका समग्र कामहरूको पनि चाहिँ एउटा निष्कर्षमा पुगोस्, बेपत्ताहरूको नि स्थिति छानबिन होस् र चाहिँ सार्वजनिक होस् र ती समग्र परिवारहरूको पनि चाहिँ होइन समग्र पीडाहरूमा चाहिँ मलमपट्टि लगाउने होइन, यी आदि कार्यमा चाहिँ होइन सरकारले राम्रो काम गरोस् भन्ने आम रूपमा नै त्यो अपेक्षा छ।
हजुर। सुनिल सर, सरकारले ढिलै भए पनि पुनः आयोगलाई पूर्णता दिएको छ, प्रदान गरेको छ। अब पीडितको पक्षमा न्यायोचित काम गर्ला त?
अवश्य पनि यो आयोगको उद्देश्य नै हो पीडितको पक्षमा काम गर्नुपर्ने, पीडकलाई अनुसन्धान गरेर जो जो संलग्न पीडक छ त्यसलाई कारबाहीको लागि सिफारिस गर्ने, पीडित परिवारलाई परिपूरणको लागि यसले सिफारिस गर्छ र भविष्यमा द्वन्द्व नदोहोरियोस् त्यसको लागि सिफारिस गर्छ, मुख्य काम नै हो।
हजुर।
र केही झन्डै झन्डै 10 महिनासम्म आयोगको पदाधिकारी नहुँदा वास्तवमा काम चाहिँ सुस्त भएको छ। योभन्दा पहिलाको आयोगले पनि कामहरू गर्यो तर परिणाम दिन सकेन, त्यो हामीसँग यथार्थ छ। तर हामी जुन उद्देश्यका साथ आएका छौँ, हामीलाई विश्वास छ हामीले हाम्रो उद्देश्य पुरा गर्छौँ। त्यो भनेको सत्य तथ्यको हामी खोजी गर्छौँ र पीडितलाई न्याय दिलाउँछौँ नै भन्ने हामी उद्देश्यका साथ आएका छौँ र त्यही अनुसार हामीले शपथ पनि लिएका छौँ, आफ्नो जिम्मेवारी हामीले बुझेका छौँ र त्यसमा पीडित परिवारहरू, पीडित पक्षहरूले अलिकति पनि उहाँहरूले शङ्का गर्नु पर्दैन हाम्रो कामप्रति। तथापि हामी सुरुको चरणमा छौँ, पहिलाको काम कारबाहीको अवस्था हेर्दाखेरि शङ्का गर्ने ठाउँहरू छ, तर हामीलाई हाम्रो कामको लागि केही समय दिनुपर्छ। हामीले आउने बित्तिकै हामीले हाम्रो कार्ययोजना बनाएका छौँ, 6 महिने र 1 वर्ष कार्ययोजना अन्तर्गत हामी अगाडि बढिराखेका छौँ। नेपाल सरकारलाई हामीले सर्वोच्च अदालतको फैसला अनुसार, पीडितहरूको माग अनुसार, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कानुन बनाइदिनु पर्यो भनेर हामीले आउने बित्तिकै आयोगमै निर्णय गरेर हामीले नेपाल सरकारलाई लेखेका छौँ, कानुन संशोधन गरिदिनु पर्यो। तथापि अहिले भएको ऐनमा धेरै कामहरू गर्नुपर्ने छ। सर्वोच्च अदालतले बोलेका कुराहरू हामीले अनुसन्धान गर्दै जाँदाखेरि त्यो अन्तिम चरणको कुराहरू हो। भनिसकेपछि अब नयाँ यो ऐन संशोधन नआएर हामीले चुप लागेर बस्नुपर्ने अवस्था छैन। यही ऐन अन्तर्गत हामीले धेरै कुराहरू टुङ्ग्याउनुपर्छ, अनुसन्धानको पाटोहरू, र हाम्रो काम यति संवेदनशील र जटिल छ, यो 1-2 दिनमा गर्ने पनि होइन, हतारमा गर्ने पनि होइन। त्यही भएको हुनाले भएको ऐन अन्तर्गत त्यो कामहरू हामीले पुरा गर्दै जानुपर्छ। परिणाम दिने बेलामा सर्वोच्च अदालतको फैसला अनुसारको ऐन संशोधन भएर आयो भने त्यसले परिणाम चाहिँ दिन्छ, तर काम गर्नमा, अनुसन्धान गर्नमा यो ऐनले नरोकेको हुनाले हामीले पीडितहरूको भावना, उजुरीकर्ताहरूको त्यहाँ भएको बेहोरालाई हामीले अध्ययन गर्दै हामी अगाडि बढेका छौँ र यसले परिणाम नै दिन्छ, हामीलाई पूर्ण विश्वास छ।
पक्कै पनि हजुर, अहिलेसम्म द्वन्द्व पीडितका मुद्दाहरू चाहिँ परिणाममा नआएको कुरा यहाँ आफैले पनि स्वीकार्नु भएको छ। अब नयाँ कार्य समिति गठनसँगै चाहिँ यहाँले कहिलेसम्म चाहिँ द्वन्द्व पीडितहरूले न्याय पाउँछन्, प्रक्रिया के के भइरहेको छ, अनुसन्धान कसरी चलिरहेको छ?
यसरी हेर्नुहोस्, हाम्रो कार्यकाल भनेको 1 वर्षलाई हो। 1 वर्षसम्मको हामीले कार्ययोजना बनाएका छौँ, त्यति बेलासम्म हामी करिब करिब काम टुङ्ग्याउँछौँ हाम्रो योजना। तथापि मैले अघि पनि भने यो काम अति नै संवेदनशील र जटिल छ। त्यो भएको हुनाले हतार गर्नुभन्दा पनि जति हामी काम गर्छौँ हामी एक दिन पनि बस्दैनौँ। हामीले कुनै तीर्थ यो नाममा तीर्थ गर्न जाँदैनौँ, हामी मन्दिर घुम्न जाँदैनौँ, हामीले आयोगकै काम गर्छौँ र हामी गरिराखेका छौँ। हामीले पाएको समयभित्र हामीले जति पनि काम गर्छौँ त्यो कामलाई हामी परिणाम दिने खालको नै गर्छौँ। यो काम वास्तवमा जटिल काम हो, संवेदनशील हो। मानौ कुनै व्यक्ति बेपत्ता भएको उजुरी आयो, अब द्वन्द्वकालको हाम्रो क्षेत्राधिकार भनेको भने तपाईँको द्वन्द्वकालको हामीले त्यो बेपत्ता भएको व्यक्तिहरूको बारेमा सत्य तथ्य पत्ता लगाउनु हो।
हजुर।
त्यो भनेको या त लास चाहियो कि सास चाहियो। अब मान्छे बेपत्ता भएको मान्छे अहिलेसम्म मान्छेको जबसम्म लास हेर्दैन त्यो पीडित परिवारलाई त्यो स्वाभाविक पनि हो, या त सास दिनु पर्यो, कहीँ न कहीँ मान्छे छ हो। हामीले दुईटामा एउटा सत्य पत्ता लगाउनै पर्छ। त्यो मान्छे बेपत्ता पारिएका व्यक्ति या त जिउँदैछन् या मरेको छन्, त्यो हामीले ल्याउनै पर्ने हुन्छ। त्यो भएको हुनाले कतिपय ठाउँहरूमा हामीले शव उत्खनन गर्नुपर्ने हुन्छ, त्यसको डिएनए परीक्षण परिवारसँग म्याचिङ गराउनु पर्ने हुन्छ।
हजुर।
झन्डै झन्डै तपाईँको 52 सालदेखि अहिले भनौँ 18-19 वर्षको दरमियानमा त्यति सुरुवात द्वन्द्वकालको सुरुवातको घटनादेखि मानौँ कुनै घटना त्यो बेला भएको थियो भनेदेखि त्यो सबको अवस्था के होला, त्यो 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 कुराहरू छ।
हजुर।
त्यो प्रक्रियामा यसले समय लिन्छ। त्यसमा वास्तवमा हामीले पनि एक किसिमले धैर्यता राख्नुपर्छ। तर अरू अरू कुरा जस्तै उजुरी आयो भनेदेखि पीडितको उहाँहरूको कागज गराउने, पीडकको बयान लिने, हामीले गर्नु, अरू मान्छेलाई बुझ्नुपर्ने, अनुसन्धानका कार्यहरू गर्नुपर्ने, त्यो कार्यमा हामीले निरन्तरता दियौँ, एकदम माइन्युटली हामीले एकदम विवेक प्रयोग गरेर यसलाई हामीले लग्यौँ भन्ने यसले सार्थक परिणाम दिन्छ हामीलाई लाग्छ। र हामीलाई के विश्वास छ भन्दाखेरि कि अहिलेको अवस्था फरक छ। त्यो भनेको 2/3 सरकार छ। हेर्नुहोस्, पीडितहरूले पनि हामीलाई न्याय दिनु परे, अब चाहिँ ढिलो भइसक्यो, अब ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह नै हो पीडितहरूको लागि।
हजुर।
त्यो भएको हुनाले यसलाई ढिलो नगरी यसलाई टुङ्ग्याउनु पर्छ मुलुकको समृद्धि र विकासको लागि एउटा। र त्यो हुँदाहुँदै पनि जो पीडक छ त्यो उन्मुक्ति पनि पाउनु हुँदैन। जसले गम्भीर मानव अधिकारको उल्लङ्घन गरेको छ उहाँहरूले वास्तवमा सजाय पाउनु नै पर्छ। म एउटा कानुनको विद्यार्थी भएको हुनाले त्यो कानुनको सिद्धान्त पनि त्यो हो। त्यसले के हुन्छ भने तपाईँको पीडितलाई एउटा न्याय हुन्छ र पीडकको मनोबल बढ्दैन भविष्यमा मानव अधिकारको उल्लङ्घन गर्नलाई। तर त्यसमा हामी एकदमै सजग भएर हामी लाग्नुपर्ने हुन्छ। एउटा कानुनको एउटा सिद्धान्त पनि के हो भन्नुहुन्छ भने कि 9 जना अपराधी चाहिँ छुटुन् तर एउटा निर्दोष व्यक्ति नपरुन् हो भनिसके यो अपराध पत्ता लगाउनलाई यो साह्रै जटिल विषयवस्तु छ र हामीले फौजदारी न्यायको सिद्धान्त एउटा हेर्नुपर्ने हुन्छ, एउटा सङ्क्रमणकालीन न्यायको सिद्धान्त हामीले हेर्नुपर्ने हुन्छ। र त्यो घटना वास्तवमा त्यतिखेरको घटना, द्वन्द्वकालको घटना भन्दाखेरि राजनीतिक विषयवस्तुसँग जोडिएर आएको हो।
हजुर।
त्यसमा कतिपय घटनाहरू राजनीतिक विषयवस्तु भए पनि बेपत्ता पारिएको व्यक्तिको घटना भनेको यो प्योर मानव अधिकारको उल्लङ्घन हो र यसलाई सजाय दिनै हुँदैन भनेर सर्वोच्च अदालतको पनि फैसला भएको हुनाले हामीले यसलाई गहनतापूर्वक हेरेका छौँ र हामीले हाम्रो समयभित्र हाम्रो कार्ययोजनालाई टेकेर हामीले यसलाई सफल पार्छौँ भनेर हामी पूर्ण विश्वस्त छौँ।
हजुर, कृष्ण सरसँग यही विषयमा कुरा सोध्न चाहे, जस्तो उहाँले भने अनुसार न्याय पाउनेमा आशा अपेक्षा कति गर्न सकिन्छ? यहाँ आफै पनि पीडित हुनुहुन्छ, न्याय कतिको पाउनु भएको छ यहाँले?
ठिकै हो। अब शङ्का र विश्वास दुवै हुन्छ होइन, अब समाजमा भनौँ जुनसुकै क्षेत्रमा पनि। त्यसो हुँदाखेरि चाहिँ अब अहिले चाहिँ अब सम्भावना छ न्याय पाउँछन् पीडितहरूले भनेर नै सोच्ने कुरा भयो। भर्खरै चाहिँ अब पूर्णता पाएको छ आयोगले होइन, यसले आफ्नो काम भर्खरै सुरु गरेको छ। यो फेरि आयोगले आफूले मात्रै सक्रियतापूर्वक काम गरेर मात्रै पनि पूर्णतामा पुग्न सक्दैन, यो राज्यको पनि कुरा हो।
हजुर।
त्यसरी हेर्दाखेरि चाहिँ अब अहिले उहाँले भन्नुभयो जस्तै परिस्थिति अलिक सहज छ, अनुकूल छ र हामी पनि सक्रियतापूर्वक काम गर्छौँ भनेको आधारमा भन्ने हो भने अब यसलाई अविश्वासै गर्ने कुरा त भएन। तर फेरि अहिलेसम्मको जो स्थिति छ होइन, शान्ति प्रक्रियाबाट यहाँसम्म आउँदा यतिका धेरै वर्ष 2-3 महिनामा सक्याउने यो काम पुरा गर्ने भनेर चाहिँ जुन प्रतिबद्धता हिजो शान्ति सम्झौताको अवस्थामा चाहिँ जाहेर गरेको थियो, अहिलेसम्म नहुँदा चाहिँ फेरि पनि शङ्का त हुन्छ। तर फेरि उहाँहरूको तर्फबाट गर्ने काममा त त्यस्तो नहोला मलाई विश्वास छ होइन। उचित छानबिनसहित आफ्नो धारणाहरू तथ्यहरूका आधारमा चाहिँ उहाँहरूले पेस गर्ने र मुख्यतः दायित्व चाहिँ राज्यको हो। किनकि अघि उहाँले भन्नुभयो जस्तै अदालतको कुरा र त्यसका साथसाथै आम रूपमा पनि तत्कालीन अवस्थामा विद्रोहीले त विद्रोह गर्यो, आफ्नो अधिकारका लागि विद्रोह गर्यो, त्यो कुरा चाहिँ अहिले यहाँसम्म आउँदाखेरि त्यो स्थापित पनि भयो होइन।
पक्कै पनि।
किनकि त्यो तत्कालीन सरकार र चाहिँ विद्रोहीको बिचमा भएको शान्ति सम्झौता, त्यसपछि त्यहाँदेखि यहाँसम्म आउँदा होइन समग्र चाहिँ अब भिन्न र अत्यन्तै नौलो तरिकाले होइन, संसारकै इतिहासमा चाहिँ नौलो तरिकाले यहाँ चाहिँ द्वन्द्व चाहिँ एउटा स्थितिमा गएर चाहिँ भन्नुहोस् न लेन भएको छ। तर फेरि राज्यले चाहिँ जुन खालको दायित्व पुरा गर्नुपर्ने हो पीडकहरूलाई चाहिँ न्याय दिने सन्दर्भमा, त्यति बेला पनि चाहिँ अब राज्यको बढी दायित्व हुन्छ नि जनताको सुरक्षाका हिसाबले कुरा गर्दा।
हजुर।
जस्तै तपाईँले अहिले मलाई सोध्नुभयो होइन, कहाँ घटना के, अनेकोटमा भर्खरकै चाहिँ कलिला बालबालिकाहरू गिटार मादल बोकेर हिँड्ने कलिला बालबालिकाहरूलाई तत्कालीन सुरक्षाकर्मीहरूले घरभित्र बसिराखेको ठाउँमा आगो सल्काएर होइन निस्किन बाध्य गरेर चाहिँ विभत्स तरिकाले जो हत्या गर्यो, जस्तो दोरम्बाको कुरा गर्नुहोस् होइन, नियन्त्रणमा लिएर चाहिँ विभिन्न ठाउँमा जस्तो चाहिँ अब विभिन्न गौणहरूमा राखेर चाहिँ हत्या गर्ने जस्ता कुराहरू, के यी सबै छानबिन त्यही ढङ्गले हुनसक्छ? सेनाले क्रूरतापूर्वक बर्बर ढङ्गले चाहिँ जो हत्या गरेको छ, कैयौँ अहिले उनीहरूले हत्या नै गरेका छन् हामीलाई लाग्छ, तर उनीहरूले सार्वजनिक गरिराखेका छैन। उनीहरूको स्थिति के हो, सत्य तथ्य चाहिँ अहिले सार्वजनिक भइरहेको छैन। भनेपछि यी सबै कुराहरू तत्कालीन राज्यले जुन ढङ्गले चाहिँ आफ्नो दायित्वको रूपमा लिनुपर्ने त लिएन नै होइन, तर फेरि अहिलेसम्म आउँदा पनि त्यसलाई चाहिँ जसरी सरकारले अथवा राज्यले त्यो लिनुपर्ने हो त्यो नलिने र चाहिँ अर्को यहीँनिर मैले जोड्नुपर्ने के आवश्यकता देख्छु भने अहिलेको सरकार जो आन्दोलन उचित थियो, सही थियो होइन, यो परिवर्तन आवश्यक थियो र यसलाई संस्थागत गर्ने कुरा नै अगाडि बढिसकेको छ।
हजुर। पक्कै।
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी सिङ्गो देश अहिले चाहिँ एकै ठाउँमा छ। तर पनि ती जो शहीद भएका छन् होइन, उनीहरूलाई चाहिँ राष्ट्रिय शहीदका रूपमा चाहिँ राज्यले दायित्व वहन गर्नुपर्ने हो, घोषणा गर्नुपर्ने हो होइन, त्यो काम पनि पुरा भएको छैन एउटा।
हजुर। हजुर।
अर्को कुरा चाहिँ अब बेपत्ताहरूलाई चाहिँ छानबिन गरेर सत्य तथ्य के हो त्यसलाई पत्ता लगाएर सार्वजनिक गर्ने काम पनि भएको छैन। भनेपछि अब गुनासोको मात्रै कुरा होइन, यो पीडाको कुरा छ।
भनेपछि यो हजुर अहिलेसम्म बेपत्ता पारिएको व्यक्तिहरूको छानबिन गर्न नसकेकोमा सरकार असफल भएको त स्पष्टै देख्न सकिन्छ होइन। त्यही बेलामा चाहिँ मानिस बेपत्ता बनाउँदै हिँड्ने मान्छे आज देशको प्रमुख भएर पनि देश हाँकिरहँदा पनि यहाँले न्याय नपाउनुको चाहिँ कारण चाहिँ राजनीतिक संरक्षण नै हो कि के हो त यो?
राजनीतिक संरक्षण त कति होला त्यो भन्न सकिन्न, तर चाहिँ यो कामप्रति चाहिँ उदासीनता चाहिँ हो। यो कामप्रति जति जिम्मेवार ढङ्गले चाहिँ लाग्नुपर्ने हो, जति छोटो अवधिमा चाहिँ यसलाई सम्पन्न गर्ने हिजो शान्ति सम्झौताको बेलामा प्रतिबद्धता जाहेर गरेको थियो र चाहिँ अहिले यहाँसम्म आउँदा यत्रो लामो अवधि होइन, यो काम चाहिँ एउटा निष्कर्षसम्म नपुग्नु चाहिँ होइन, यो चाहिँ अलिकति कमजोरी हो होइन।
निष्कर्षमा पुग्न नसक्नुको कारण चाहिँ यहाँले के देख्नुहुन्छ?
त्यहाँ धेरै कारणहरू छ, एउटा दुईटा कारण होइन। हेर्नुहोस्, खास गरेर बेपत्ताको सन्दर्भमा हेर्दाखेरि मैले अघि पनि भने यो काम जटिल छ है। त्यो जटिलताको कारणले पनि हो। त्यो जटिलता भनेको के हो भन्नुहुन्छ भने मान्छेलाई बेपत्ता पार्यो, कसले पार्यो, कहाँ लगेर पार्यो, त्यो त हामी कसैले देखेका छैनौँ। मान्छेको आशंका हुन्छ, उजुरी हुन्छ, अनुमान हुन्छ, त्यसको आधारमा खोजबिन गर्नुपर्ने हुन्छ। हाम्रो प्राथमिकता भनेको पहिलो त त्यो मान्छे जिउँदै छ कि छैन हामीले त्यसलाई छुट्याउनु पर्ने हो। मान्छे यदि जिउँदै फर्केर पनि आएको छ, हाम्रो आयोगमा उजुरी परेर 24 जना जिउँदो फर्केर पनि आएको छ, हामीसँग सम्पर्कमा हुनुहुन्छ, त्यो अवस्था पनि हो। एउटा त त्यो अवस्था भयो। त्यसमा द्वन्द्वकालको अवस्थामा मान्छेहरू कति देशको परिस्थिति हेरेर रोजगारीको लागि र ज्यान बचाउनको लागि पनि छिमेकी मुलुकमा आश्रय लिएका थिए। त्यो व्यक्तिहरू कतिपय त फर्केर आए, कतिपय व्यक्तिहरू उतै आफ्नो सेटलमेन्ट गर्यो है, तर उजुरी छ हो। अब त्यो मान्छेहरू जुन मान्छेहरूको मानौ हामीले कसैको कङ्गाल जसको त्यो बेपत्ता पारियो वा कसैले त्यो घटनामा कोही दोषी छ त्यसलाई लगेर यदि हत्या नै गरेर कहीँ गाडेको छ भने त्यो कङ्गाल हामीले भेटाएर त्यसको राष्ट्रिय ल्याबमा नै यहाँकै फोरेन्सिक एक्सपर्टहरूले त्यसलाई निर्धारण गर्न सक्ने अवस्था हुन्छ, सकेन भने विदेशको एक्सपर्टहरू ल्याउनु पर्ने हुन्छ, विदेशको ल्याबमा पठाउनु पर्ने हुन्छ। त्यसको लागि टाइम लिन्छ। हेर्नुहोस्, त्यो जटिलता हो एउटा त त्यो कारणले यसले टाइम लियो।
हजुर।
अर्को एउटा कानुनको यसको विवाद आयो। यो यसको दुई तीनवटा कानुनमा यो भएको कानुनमा संशोधन गर्नुपर्ने भन्ने विषयमा पटक पटक सर्वोच्च अदालतमा मुद्दा पर्यो र सर्वोच्च अदालतको फैसला आउँदाखेरि पनि त्यो कानुन संशोधन त्यो फैसला अनुसार भएन भनेर एउटा त्यसमा चाहिँ ढिलाइ त्यहाँनिर त्यसले गर्दाखेरि पनि यसले सार्थकता पाएन एउटा।
हजुर।
तेस्रो, आयोगमा वास्तवमा जाने बित्तिकै पदाधिकारीहरू कुर्सी टेबलदेखि लिएर सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो थायी प्रकृतिको आयोग होइन। हेर्नुहोस्, सर्टेन कामको लागि आयो अनि त्यो सबै म्यानेजमेन्ट गर्दाखेरि अलिकति यसले सेप निर्धारण गर्नमा अलिकति समय लाग्छ हेर्नुहोस् एउटा।
हजुर। हजुर हजुर।
अर्को तपाईँको राजनीतिक वातावरण यसमा धेरै नै त्यसले सहयोग पार्छ। त्यो भनेको योभन्दा पहिला सरकारहरू वास्तवमा स्थायी प्रकृतिका थिएन, 2 महिना 4 महिनामा ढल्ने प्रकृतिले गर्दाखेरि पनि यसले त्यति प्राथमिकता पाएन, मेरो आफ्नो अनुभव एउटा।
हजुर हजुर।
अर्को तपाईँको खास गरेर पीडित पक्षहरू लाई उहाँहरूलाई कस्तो भयो भन्नुहुन्छ भनेदेखि एक किसिमको स्वयं म पनि पीडित भएको भए त्यो मलाई पनि हुन्थ्यो होला, चाँडै नै चाहिन्छ भन्ने जसलाई पनि हो। हेर्नुहोस्, मेरो पनि घरको एउटा कुनै व्यक्ति बेपत्ता भयो भने म रात दिन निदाउँदिनँ, त्यही व्यक्तिको खोजीमा लाग्छु, त्यो स्वाभाविक पनि हो। र त्यो नभएर उहाँहरूमा वास्तवमा यो कामले वास्तवमा सार्थकता नपाउने हो कि वा राज्यले हामीलाई अलमल पारेको हो कि भन्ने त्यो लाग्नु पीडितको ठाउँबाट स्वाभाविक पनि हो।
हजुर।
तर मैले अघि 3-4 वटा जुन बुँदाहरू राखेँ त्यो कारणहरूले गर्दाखेरि यो चाहिँ ढिलाइ भएको हो एउटा।
हजुर।
अर्को हामी कहाँ तपाईँको यो जब यो देशमा शान्ति प्रक्रियाको थालनी भयो त्यतिखेर हामीसँग दुईटा प्रमुख कार्य थियो। एउटा सेनाको सेटलमेन्ट थियो, व्यवस्थापन थियो, त्यो चाहिँ भयो, त्यो समयमै भयो, त्यो राम्रोसँग भयो, त्यो विश्वमा हामी कहाँबाट मान्छेले त्यो उदाहरण काम हो, सिक्नुपर्ने हो।
हजुर। हजुर।
र अर्को शान्ति प्रक्रियालाई यो सङ्क्रमणकालीन न्यायलाई परिणाम दिने खालको दोस्रो काम।
हजुर।
दोस्रो काम वास्तवमा मैले अघि पनि भने जटिल प्रकृतिको भएको हुनाले यसले टाइम लियो। तथापि यसले मैले त्यो 3-4 वटा कारणहरूको अब्स्टकल नभएको भए यसले परिणाम दिन्थ्यो होला, त्यसले गर्दाखेरि यसले परिणाम दिन सकेन। तर मलाई के लाग्छ भनेदेखि अहिलेको समयमा सबै थोक मिलेको छ, अनुकूल वातावरण छ र यसले परिणाम दिन्छ। हामी विश्वस्त छौँ, कहीँबाट हामीलाई समस्या छैन काम गर्नलाई। हामीले यसलाई रात दिन लागेका छौँ, हामी एकदमै सिन्सियर छौँ र मलाई लाग्छ पीडितहरूले न्याय पाउनुहुन्छ अबको समयमै, हामीले निर्धारण गरेको समयमा। तथापि केही कामहरू बाँकी रहन सक्छ। मैले अघि पनि भने 17-18 वर्षको त्यो लासहरू कङ्गालहरूलाई त्यो आइडेन्टिफाई गर्नलाई समय लाग्न सक्छ। हामी कहाँ भएको प्रविधिले त्यसलाई सघाएन भने हामीले विदेशमा पनि पठाउनु सक्नुपर्ने हुन्छ त्यो डिएनए परीक्षणहरू म्याचिङ गर्नको, त्यसले समय लिन्छ भने ठ्याक्कै यही समयमा यति प्रतिशत नै हामीले सक्छौँ भन्न सकिनौँ म्याथमेटिकली, तर हामीले करिब करिब काम हामीले सम्पन्न गर्छौँ।
हजुर।
यही अवस्था रह्यो भनेदेखि त्यो भएको हुनाले विगतमा वास्तवमा ढिलो भएकै हो। जे जस्तो भए पनि आगामी दिनमा यसले सार्थकता पाउँछ।
हजुर।
हामीले आयोगमा देखिराखेका छौँ, पीडितहरू आउनुहुन्छ, उहाँहरूको अवस्था हेर्दाखेरि हामी उहाँहरूको पीडा सुनेर हामी रुन्छौँ, हाम्रो रुनुपर्ने अवस्था छ त्यो छ।
हजुर हजुर।
वास्तवमा कोही मान्छे बेपत्ता भयो भने कमाउने त्यही घरको मान्छे कसरी बालबच्चा पाल्ने, कसरी शिक्षा दिने, कसरी स्वास्थ्य दिने, समस्या विकराल छ। हेर्नुहोस्।
हजुर, मैले यही विषयमा कृष्ण सरसँग सोध्न चाहे, बेपत्ता नागरिक सार्वजनिक गर्न ढिलाइ हुनुको कारण उहाँले भनेको जस्तै हो।
अब करिब करिब त्यस्तै हो भनौँ होइन।
यहाँ कसरी जोडिनु भयो शहीद परिवारसँग, अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
शहीद परिवारसँग जोडिनुको पछाडि चाहिँ यी शहीद र बेपत्ता घाइते अपाङ्गहरूको बालबालिकाहरूलाई शिक्षा दिने र चाहिँ स्वास्थ्यमा सहयोग पुर्याउने र रोजगारी पनि सृष्टि गर्ने उद्देश्यसहित हामीले यो शहीद प्रतिष्ठान नेपाल निर्माण गरेका थियौँ। त्यसले चाहिँ अब काम पनि शिक्षाको क्षेत्रमा चाहिँ अलि व्यापकै गर्यो भन्नुपर्छ। सापेक्षिक हिसाबले हामीले 5वटा क्षेत्रमा आवासीय विद्यालयहरू सञ्चालन गरेका छौँ।
हजुर।
त्यसमा चाहिँ अब ती शहीदका छोराछोरीहरूले उच्च शिक्षासम्म त त्यहाँ दिने वातावरण बनाउन अझ सकिएन, तर पहिलाको एसएलसी भन्थे, एसईई सम्म चाहिँ आवासीय रूपमा त्यहाँ पढ्ने त्यति मौका पाए के अरे। ती विद्यालयहरू अत्यन्तै राम्रोसित अहिलेसम्म चलिरहेका छन्। अहिले चाहिँ अब त्यसको क्राइटेरिया दायरा अलिक फराकिलो बनाइएको छ र चाहिँ अब तिनीहरू लोपोन्मुख, अल्पसङ्ख्यक, दलित, त्यसमा पनि विपन्न, जनजातिका विपन्नहरू लगायतका बालबालिकाहरू पनि अहिले समावेश गरेर एक कक्षादेखि सुरु गरिएका छ।
हजुर। हजुर आफै चाहिँ पीडित कसरी हुनुभयो? मतलब मैले यो अलिकति अगाडिको पृष्ठभूमि पनि जान्न चाहेँ।
पीडित त विभिन्न हिसाबले पीडितै हो म। अब जनयुद्धको सुरुवातभन्दा अगाडि राज्यले अलिक दमन गर्यो।
हजुर।
मेरो आफ्नै गाउँमा एउटा विद्यालयमा हस्तक्षेप गर्ने क्रममा यो 52 साल माघ 17 गते, अनि त्यो 17 गते चाहिँ शिक्षकमाथि विद्यार्थीमाथि नै चाहिँ राज्यले तत्कालीन प्रशासनले चाहिँ हस्तक्षेप गर्यो।
कति सालको घटना हजुर यो? हजुर।
त्यो क्रममा समुदायको तर्फबाट प्रतिरोध गर्ने काम गरे र चाहिँ अब त्यहाँ एकजना अनायास पुलिस जवान चाहिँ भाग्दै गएर खोलामा तर्छु भनेर सोचेका थिए कि के थिए, तर्ने क्रममा उनी बेपत्ता भए। पछि लास त भेटियो नै उनको, उनी खोलामा पसेछन्, उनी खेल्न नजान्ने भएर त्यहाँ उनको डेथ भयो। त्यो दुर्भाग्यपूर्ण जो घटना घट्यो त्यो घट्नु नहुने थियो। यद्यपि राज्यले त्यस्तो हस्तक्षेप नगरेको भए त्यहाँ त्यस्तो हुन्न थियो। त्यो दिनदेखि नै म त सायद भूमिगत भएँ के अरे। मेरो आफ्नै परिवारका 3 जना र मेरो टोलमै चाहिँ अब 21 जना छन् त्यही एउटा वडामा, त्यति शहीद भएका छन्, एकजना बेपत्ता छन्। त्यसका साथसाथै अब समग्र आन्दोलनका हिसाबले पनि
त्यो समयमा चाहिँ यहाँ जनयुद्धमा होमिनुभयो?
त्यही कारणले अब सरकारले चाहिँ हस्तक्षेप गरेर राज्यले त्यति बेला त्यसो भएपछि हामीलाई बाध्य गरायो। अनावश्यक घटना घट्यो, घटेपछि अब हामी भूमिगत हुन बाध्य भयौँ। अब लागेछ राज्यले उत्प्रेरित गर्यो हामीलाई आन्दोलनमा जान। हामी वैचारिक राजनीति हिसाबले पनि स्पष्टै थियौँ, परिवर्तनको आवश्यकता महसुस गरेकै थियौँ। हामी स्वतःस्फूर्त पनि चाहिँ सहभागी हुने नै थियौँ।
हजुर।
यद्यपि अलि अगावै हामीलाई धकेल्यो राज्यले नै र त्यहाँदेखि यहाँसम्म आउँदा चाहिँ हामी समग्र रूपमा समग्र पक्षमा नै आर्थिक हिसाबले पनि होइन, अब त्यो क्षतिका हिसाबले पनि, मानवीय क्षतिका हिसाबले पनि, राजनीतिक हिसाबले पनि त्यो एउटा विद्रोह थियो र चाहिँ हामी त्यस हिसाबले यहाँसम्म आउँदा त्यही शहीद परिवारहरू बच्चा बच्चीहरूको चाहिँ होइन शिक्षा स्वास्थ्य आदिका लागि चाहिँ काम गर्ने उद्देश्यले शहीद प्रतिष्ठानमा म आबद्ध भएको हो।
जस्तो राज्यले नचाहेको हो कि मतलब हुन्छ नि राजनीतिक दलको प्रभावले पीडितको आवाज किन सुन्न सकेन?
यो चाहिँ उहाँले भने जस्तो अलिकति राजनीतिक स्थिरता पनि भएन अगाडि, अलिकति इन्ट्रेस्टहरू पनि छन् यहाँ राजनीतिक शक्तिहरूको बिचमा अलिकति इन्ट्रेस्टहरू छन् होइन, त्यसले पनि यसलाई ढिला भइरहेको छ। जुन स्पिरिट देखाउनु पर्थ्यो, जुन गतिमा यो कामलाई अगाडि बढाउनु पर्थ्यो, राज्यले पनि चाहिँ आयोगलाई पनि सहयोग पुर्याउने, सत्य तथ्यहरू चाहिँ सङ्कलन गरेर यसलाई निष्कर्षमा पुर्याउने जुन तदारुकता देखाउनु पर्थ्यो त्यो राज्यको तर्फबाट चाहिँ भएको छैन, बिल्कुलै भएको छैन।
हजुर।
तर पनि फेरि विभिन्न कारणहरू त हुन्छन्, कारण एउटा कुरा हो, तर परिणाम नआउँदासम्म चाहिँ त्यो चाहिँ राज्यको कमजोरी हो भन्नुपर्छ।
जस्तो सरकार र राजनीतिक दलहरू चाहिँ पक्कै पनि यहाँहरूले उजुरी दिनुभयो होला छानबिन आयोगमा, यहाँहरूसँग भेट्न आउने, कुराकानी गर्ने त्यस्तो गर्नुहुन्छ कि हुन्न?
अहिलेसम्म चाहिँ मलाई जानकारीमा छैन। उहाँले भन्दै गर्दा अहिले बरु चाहिँ होइन तराईतिर यता यता पूर्वतिर गएर कुराकानी गरेको, छलफल गरेको मैले सामाजिक सञ्जालहरू मार्फत चाहिँ थाहा पाएँ।
हजुर। हजुर।
योभन्दा पहिला चाहिँ होइन
भनेपछि वास्तविक पीडितकोमा जानु भएको छैन कि भन्ने पनि।
आउँछन् भने कस्ता मान्छे चाहिँ आउँछन् भने यसलाई प्रोभोक गर्ने, समस्या समाधान होइन, यसलाई प्रोभोक गर्ने, उछाल्ने होइन, केही चाहिँ आफूलाई लाभका लागि होइन, केही हाम्रो देशमा अस्थिरता निम्त्याउनका लागि होइन जुन भूमिका खेल्छन् जो शक्तिहरू अन्तर्राष्ट्रिय रूपमा, ती शक्तिहरूको चाहिँ उक्साहटमा अथवा आफ्नो आर्थिक अन्य अन्य लाभका लागि चाहिँ त्यस्तो इन्ट्रेस्ट राखेर चाहिँ मान्छेहरू जान्छन् होइन।
हजुर।
तर फेरि हामी कहाँसम्म आउन सक्दैनन्। तर सर्वसाधारण मान्छे, न्यून चेतना भएका मान्छेहरूलाई दिग्भ्रमित पार्ने र आफ्नो कुन्सी स्वार्थ पुरा गर्ने उद्देश्यले त जान्छन्, त्यसरी बुझिन्छ। तर फेरि चाहिँ प्रत्यक्ष रूपमा त्यसरी आएको मैले पाएको छैन, मैले चाहिँ अनुभवै गर्न सकेको छैन त्यसमा।
सुनिल सर, राज्य पक्षबाट विद्रोही पक्षबाट चाहिँ बेपत्ता कति भएका छन्, कति चाहिँ फर्स्युट भएका छन् न्यायको लागि?
हामी कहाँ ठ्याक्कै अहिलेसम्म आउँदाखेरि 3100 करिब करिब हामी कहाँ उजुरी परेको छ। हामी अहिले 2506वटा हामी कहाँ त्यो उजुरीहरू हाम्रो रनिङ छ, त्यो हामी सबै केसहरू ओपन गरेका छौँ र 3197 र 2506को बिचको उजुरीहरू कोही मान्छेहरू फर्केर आए, कोही मान्छेहरूको त्यो दोहोरो उजुरी हामीले सत्यनिरूपण मेलमिलाप आयोगमा पनि पठायौँ, त्यो किसिमले भयो। तर 2506वटा उजुरी हामी कहाँ छ, जसमा हामीले 64वटा जिल्लाको हामीले विस्तृत छानबिन गरिसकेका छौँ, 11वटा जिल्लाको प्रारम्भिक छानबिन भएको छ र त्यो अनुसार हामीले काम अगाडि बढाएका छौँ।
हजुर।
24 जना व्यक्ति फर्केर पनि आइसक्नु भएको छ हाम्रो सम्पर्कमा। हामी अहिले समग्रमा हामी यो भोलि हाम्रो एक महिना हुँदैछ हामीले कार्य आरम्भ गरेको। एक महिनाभित्रमा हामीले करिब करिब सबै मिसिलको हामी अध्ययन हामी सुरु गरेका छौँ। सबै त गरिसकेका छैनौँ, सुरु चाहिँ गरेका छौँ। धेरै हामीले अध्ययन गऱ्यौँ, मिसिलहरूको प्रकृति हामीले बुझ्यौँ, पीडितहरूसँग हामीले जो जो हामीसँग आइराख्नु भएको छ उहाँहरूसँग छलफल गऱ्यौँ र हामीले पनि गएर छलफल गरिराखेका छौँ।
हजुर।
तपाईँ सञ्चारकर्मीहरूसँग पनि हामीले छलफल गऱ्यौँ, मानव अधिकारका व्यक्तिहरूसँग पनि हामीले छलफल गऱ्यौँ। हामी विभिन्न सेक्टर हामीलाई काम लाग्ने विज्ञहरूसँग पनि हामी छलफलमा छौँ र हाम्रो कामलाई पनि निरन्तरता दिइराखेका छौँ। उजुरीहरूकै सेटलमेन्ट गर्नको लागि म यहाँ बोलिराख्दा हाम्रो आयोगका टोलीहरू आज बुटवलमा हुनुहुन्छ अन्तर्क्रिया कार्यक्रममा।
हजुर।
हामीले निकट भविष्यमै हामी रोल्पा जाँदैछौँ, रोल्पा लगायतका जिल्लाहरू हामीले सम्पन्न गर्नुपर्नेछ। त्यो सँगसँगै हामीले उजुरीहरूकै टुङ्गो लगाउने क्रममा हामीले अहिले केही समयभित्रै हामीले जहाँ जहाँ हामीलाई अनुकूल अथवा प्राथमिकता दिएर हामीले निरीक्षण गर्नुपर्ने ठाउँ हुन्छ त्यहाँ हामी जाँदैछौँ, जान्छौँ पनि। त्यो भएको हुनाले हामीमा परेको उजुरीहरू र अहिले आजको डेटसम्म पनि उजुरीहरू आइराखेको छ हामी कहाँ।
हजुर।
एउटा अर्को हामीले सूचना प्रवाह गरेका छौँ, हामी कहाँ परेको उजुरीहरूको बारेमा मान्छेहरूलाई केही भन्नु पर्यो, केही प्रमाण दिनु पर्यो, वास्तवमा यो मान्छे छ कि छैन वा झुठा उजुरी हो भने हामी सूचना पनि प्रवाह गरेका छौँ।
जस्तो आयोगमा यहाँले भनिसक्नुभयो उजुरीहरू अहिलेसम्म पर्ने क्रम पनि जारी छन् भनेर भन्नुभएछ।
जारी छ।
खासै अहिलेसम्म सुनवाई नभएको अवस्था पनि छ।
हो,
जस्तो सुनवाई नभएकै कारण चाहिँ कतिपय वास्तविक पीडितले उजुरी नै नदिएको भन्ने पनि घटनाहरू सार्वजनिक भएका छन्, किनभने विश्वास नै छैन भन्ने एउटा त्यो वातावरण भएको कारण।
होइन, यस्तो छ, आयोगमा उजुरी पर्ने बित्तिकै आजको भोलि आयोगले टुङ्ग्याउन सक्दैन। हेर्नुहोस्, यो काम मैले अघि पनि भने जटिल काम छ।
हजुर।
कसैको नाम कुनै उजुरीमा कसैको नाम राख्यो भने होइन, त्यो मान्छे मानव पीडक चाहिँ वास्तवमा बोलाउनु पर्ने हुन्छ, बयान लिनुपर्ने हुन्छ, त्यो नेपालमा छ कि छैन, मरेको छ कि जिउँदैछ, त्यो पनि बुझ्नुपर्ने होला।
हजुर।
उजुरीकर्ता स्वयं नेपालमा छ कि छैन, रोजगारीको लागि बाहिर जानुभएको छ अथवा त्यो परिवारमा उहाँहरूको अवस्था के छ, धेरै कुराहरू हुन्छ। अनुसन्धान भन्ने कुरा जटिल नै हुन्छ। हेर्नुहोस्, कुनै अनुसन्धानले तुरुन्तै परिणाम दिन्छ, प्रकृति हेरेर हुन्छ, कुनैले ठुलो समय लिन्छ। अनुसन्धान भन्ने प्रक्रिया नै जटिल हो। त्यो भएको हुनाले यसले समय लिन्छ र यसले समग्रमा समय लिँदा पनि यसले जस्तै एउटा हामीले यसरी यसलाई बुझौँ, हामीले कुनै घरमा गएर एकैचोटि हामी बस्न सक्दैनौँ। घरको त्यो जग खन्ने काम हुन्छ, त्यसका डिपिसी हुन्छ, पिलर हालिन्छ, वाल हालिन्छ, छत हालिन्छ, धेरै काम हुन्छ, अनि हामी घरमा गएर बस्छौँ। त्यस्तै हो, यसका धेरै चरणहरू पार गर्नुपर्ने हुन्छ। कुनै घर हामीले कम लागतमा एकदमै छोटो समयमा प्रयोग गर्नुपर्ने छ भनेदेखि त्यो अनुसार हुन्छ। तर अनुसन्धान भनेको सानो एउटा उजुरी पर्यो भनेदेखि पनि हामीले एकदमै सबै एङ्गलबाट हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ, किनभने पीडितलाई झन् पीडा नहोस्, निर्दोष व्यक्ति नपरोस्, राज्यको पनि त्यसमा सबै इज्जत प्रतिष्ठा दायित्व सबै जोडेको हुन्छ, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो सबै अन्तर्राष्ट्रिय कानुनहरू हेर्नुपर्ने हुन्छ। सबै हेरेर यसले अलिकति समय लियो। तथापि अब मलाई के लाग्छ भने जग बसालिसकेको अवस्था छ, हामीले यसलाई परिणाममुखी काम दिन्छौँ। तथापि हाम्रो म्यादभित्र केही कामहरू सम्पन्न नहोला। जस्तै मैले अघि पनि भने, कुनै एउटा डेड बडी प्राप्त भयो, त्यसको डिएनए परीक्षण यदि नेपालमा हुन सकेन, विदेशमा गएर गर्नु पर्यो भने 5-7 वर्ष लाग्छ भने हामी एक वर्षमा 6 महिनामा गरिदिन्छौँ भने हामी दाबी गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यसले समय लिएला। तर त्योभन्दा बाहेकका कामहरूमा हामीले हाम्रो समयभित्र नै उजुरीहरूको छानबिन गरेर हामी टुङ्ग्याउँछौँ, हामी पूर्ण विश्वस्त छौँ।
हजुर, यता कृष्ण सरसँग कुरा गर्न चाहे। यतिखेर पीडितहरूको अघि दैनिकी पनि यहाँहरूले अवस्था पनि भनिराख्नु भएको थियो, यो अवस्थामा कस्तो रहेको छ उनीहरूको खानपिनको अवस्था, सरकारले राहत पनि दिएको होला, खर्च कसरी भइरहेको छ, के छ अवस्था, पर्याप्त छ कि छैन? हजुर।
पर्याप्त त हुने कुरै भएन, दयनीय नै छ स्थिति। अब राहतको कुरा गर्नुभयो, सामान्यतः अझै कैयौँले चाहिँ राहत पाएको छैन भन्ने गुनासो पनि हामी कहाँसम्म आइराखेकै छ।
हजुर।
विभिन्न ठाउँहरूमा हामीले बुझ्दा र उनीहरूले गुनासो गरिराखेका छन्। पाएको पनि चाहिँ अब त्यो सामान्य कुरा हो। पहिलो कुरा त उनीहरूले न्याय पाउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो, सत्य तथ्य छानबिन हुनु पर्यो होइन।
हजुर।
राज्यले चाहिँ अब उनीहरूले पाउनुपर्ने जो अधिकार मैले अघि भने, जसले राज्यको राष्ट्रको परिवर्तनका लागि होइन आफ्नो प्राणै उत्सर्ग गरेका छन्, उनीहरूको त्यो नाम त उल्लेख हुनु पर्यो नि होइन। राष्ट्रका शहीदको रूपमा चाहिँ उनीहरू चिनिनु पर्यो, त्यो कुरा नै हुन सकेको छैन। मुख्य कुरा त्यसमा बढी पीडा अनुभूति चाहिँ अब समग्र पीडितहरूले
भनेपछि राहतलाई हजुर दोषीलाई चाहिँ दण्ड दिनु पर्यो। हजुर।
त्यही त विभिन्न ठाउँमा चाहिँ अब सेनाको हिरासतमा राखेर मान्छेहरूलाई चाहिँ यातना दिएर हत्या गर्ने, त्यहाँ बेपत्ता बनाउने जो काम भइरहेको छ, के साँच्चै ती मान्छेहरूलाई छानबिनको दायरामा ल्याएर चाहिँ उनीहरूलाई कारवाही हुन्छ? यो प्रश्न अहिले चाहिँ अब ज्वलन्त छ नि। त्यसो भएको हुनाले त्यस्तै चाहिँ अब राज्यले समग्र दायित्व त राज्यले लिनु पर्यो नि, र तिनीहरूले चाहिँ जुन त्याग गरे होइन, बलिदान गरे राष्ट्रका लागि, व्यक्तिगत कुनै स्वार्थका लागि त गरेका थिएनन्, त्यसैले त्यसको सम्मान राज्यले उचित ढङ्गले गर्नु पर्यो होइन।
हजुर। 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 जस्तो हजुर, राज्य वा प्रहरीको ज्यादती त छँदै थियो भनौँ न, यता विद्रोही पक्षबाट पनि विभिन्न किसिमका घटनाहरू पनि हामीले सुन्नमा आएको देख्छौँ पनि, सुन्नौँ पनि, जस्तो माडी घटना, दाङ घटना, लमजुङको शिक्षकको घटनाहरू पनि छन्। यहाँ चाहिँ कसरी लिनुभएको छ?
त्यस्ता टिपिकल घटनाहरू जो छन् अब त्यसलाई पनि सत्य तथ्य छानबिन गर्नु त आवश्यक परिहाल्छ नि। घटनाको त होइन सत्य के हो होइन, त्यसको तथ्यका आधारमा गएर छानबिन गरेर फेरि त्यसलाई एउटा निष्कर्षमा लैजानु त त्यो पनि राज्यको दायित्व हो। आयोगले पनि त्यही ढङ्गले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्छ भन्ने लागेको छ।
हजुर, यस्ता घटनाहरूमा मतलब भनौँ न आयोगका पदाधिकारी नियुक्त हुँदाखेरि चाहिँ राजनीतिक नेतृत्व मतलब हुन्छ नि, राजनीतिक प्रभावले गर्दाखेरि पनि वास्तविक पीडितले न्याय पाउन नसकेको भन्ने कुराहरू पनि बारम्बार आइरहेका हुन्छन्।
अब पहिला के कस्तो भयो मलाई थाहा छैन, हेर्नुहोस्। तर हामीले आउँदाखेरि शपथ लिएका छौँ, त्यो भनेको संविधान अन्तर्गत बन्दै आएका कानुनको शपथभित्र हामी आएका छौँ। हामीले शपथ ग्रहण गर्दाखेरि हामीले भनेका छौँ, हामी कसैलाई चिन्दैनौँ, हामी ऐन कानुन संविधानलाई चिन्छौँ र त्यहीभित्र हामीले काम गर्छौँ। हाम्रो आयोगमा अहिलेसम्म कुनै राजनीतिक दलहरूको प्रेसर परेको छैन। राजनीतिक दलहरूबाट यो काम गर्नुहोला नगर्नुहोला हामीलाई निर्देशन पनि भएको छैन, त्यो हुने पनि होइन र हामीले त्यसलाई लिँदा पनि लिँदैनौँ। त्यो किसिमले हेरिदिनु पर्ने हुन्छ तपाईँहरूले। अब कसको इन्ट्रेस्ट कता हुन्छ मान्छेहरूको आफ्नो होला, तर हामी आफ्नो जिम्मेवारी पाइसकेपछि हामीले हाम्रो जिम्मेवारी नै वहन गर्छौँ। हामीले जिम्मेवारी वहन गर्नु भनेको संविधान, कानुन, अन्तर्राष्ट्रिय मूल्य मान्यता, सर्वोच्च अदालतको फैसला आदि इत्यादिलाई हामीले हेर्ने हो। व्यक्ति हाम्रो लागि ठुलो कुरो होइन। हेर्नुहोस्, हामीले कानुनलाई हेर्छौँ र त्यो भएको हुनाले हाम्रो अनुसन्धानको दायरामा जो आउँछ, जब अघि सरले प्रश्न गर्नुभयो सुरक्षाकर्मीहरू संलग्न छ भने के त्यसलाई बयान लिन्छ आयोगले, त्यसलाई के कारबाहीको सिफारिस गर्छ भने हामीमाथि प्रश्न, यो ठुलो प्रश्न हो। वा विद्रोही पक्ष, तत्कालीन विद्रोही पक्षको पनि कुनै नेता होला, उसलाई ल्याउन सक्छौँ कि सक्दैनौँ, आशंका हुनु स्वाभाविक पनि हो। तर हाम्रो अनुसन्धानभित्र एबिसिडी जो कोही परोस्, है, कुनै इन्स्टिट्युसनको परोस् नपरोस् हामीलाई मतलब छैन। हामीले अनुसन्धानको दायरामा जसलाई हामीले देख्छौँ उहाँहरूलाई ल्याएर हामीले बयान लिन्छौँ। हामीलाई लाग्यो हाम्रो अनुसन्धानबाट उहाँहरू दोषी हो भने हामी सिफारिस गर्छौँ। त्यहाँ कुनै राजनीतिक दलहरूको प्रभाव पार्न दिन्नौँ हामीले, त्यो हजुरहरूले ढुक्क भए हुन्छ। पछि पनि यदि त्यो प्रभाव परेको छ भने हामीलाई आएर भन्नुहोला, तपाईँले माउन्टेन टेलिभिजनको यो कार्यक्रममा भन्नुभयो तर राजनीतिक प्रभाव देखियो नि भन्नुहोला, त्यस्तो हुँदैन।
जस्तो केही समय अगाडि पनि सरकारले आयोगको पदाधिकारीहरू नियुक्त गर्न नसकेर केही समय ग्याप रहेको थियो। यसलाई चाहिँ हामीले कसरी लिने? राजनीतिक प्रभाव हो कि यो सरकारको खेल हो? मतलब हजुर।
यस्तो छ, हेर्नुहोस्, होइन यस्तो छ, त्यसलाई कस्तो भन्नुहुन्छ भने यो आयोगको पदाधिकारी नियुक्ति गर्नमा प्रक्रिया अलिक जटिल छ हेर्नुहोस् है। त्यो भनेको प्रधान न्यायाधीशको अध्यक्षतामा 5 जना सिफारिस समिति त्यहाँ हुन्छन् र त्यो सिफारिस समितिले आह्वान गर्छन् पदाधिकारीहरूको नियुक्ति गर्नलाई, उहाँहरूको बायोडाटा लिने हाम्रो पनि भएको थियो। त्यसमा छानबिन हुन्छ, त्यसको सार्वजनिक हुन्छ नाम, त्यसमा उजुर बाजुर पऱ्यो कि परेन त्यसमा सुनवाई हुन्छ। त्यो प्रक्रियाहरूले यसले टाइम लिन्छ। तथापि त्यो 10 महिनाको टाइम अलि झन्डै झन्डै 10 महिनाको टाइम अलि बढी नै भयो, त्यति हुनु थिएन। तर यो प्रक्रिया नै अलि जटिल छ, नियुक्ति गर्ने प्रक्रिया पनि जटिल छ र यो काम गर्ने प्रक्रिया पनि जटिल छ।
हजुर।
त्यो भएको हुनाले त्यसले टाइम लियो। तथापि हामीलाई के विश्वास छ, हामीमाथि हुन सक्छ कसैको ब्लेम पनि होला, यो राजनीतिक दलको त्यो राजनीतिक दलको तपाईँले इङ्गित गर्न खोज्नुभएको त्यो पनि होला। त्यस्तो होइनौँ। हाम्रो जे जस्तो विचार भए पनि, राजनीतिक आस्था भए पनि हामी हाम्रो ठाउँमा आइसकेपछि हामीले ऐन कानुन संविधानको शपथ खाइसकेपछि हामी कुनै दलको हामी कार्यकर्ता होइनौँ र बिल्ला पनि बोक्दैनौँ।
हजुर।
हामी स्वतन्त्र व्यक्ति हौँ, हामी निष्पक्ष काम गर्छौँ, स्वतन्त्रपूर्वक छानबिन गर्छौँ, त्यसमा कुनै उ नै छैन। यदि कसैले यो फलानो व्यक्ति फलानो दलको हो हाम्रो आयोगमा अथवा अर्को आयोगमा देखाइदिनु भयो भने उहाँहरूलाई धन्यवाद दिन्छु।
हजुर।
हामी कुनै दलको कार्यकर्ता छैनौँ र प्रभाव कसैको पर्न दिन्नौँ। यति म प्रतिबद्धता आयोगको तर्फबाट र व्यक्तिगत रूपमा पनि प्रतिबद्धता जाहेर गर्छौँ।
हजुर, पक्कै पनि त्यो राम्रो कुरा हो। कृष्ण सर, जस्तो बेपत्ता पारिएका नागरिकहरूको अवस्था वा भनौँ न यो द्वन्द्वकालका मुद्दाहरू चाहिँ के के घटनाहरू बाहिर आउनुपर्छ, आएका छन् र अब आउन बाँकी रहेका छन्?
बेपत्ताको सन्दर्भमा त डिटेल आएकै छैन नि, होइन, सुरुवातै भएको छैन भन्दा हुन्छ। यो चाहिँ आयो भनेर भन्ने हिसाब गरेर चाहिँ यति प्रतिशत भन्ने पनि छैन। बेपत्ताको सन्दर्भमा कुरा गर्दा चाहिँ सत्य तथ्य बाहिर आएकै छैन। उनीहरूको स्थिति सार्वजनिक भएपछि समग्र नै हुन्छ होला। केही केही उहाँले भन्नुभयो जस्तै तथ्यहरूको नजिक पुग्न नसक्दा होइन, त्यसको चाहिँ अवशेषहरू भनौँ होइन, अब सत्यहरू पत्ता नलाग्दासम्म केही केही बाँकी रहनका लागि पनि केही आएको हुनुपर्छ नि, त्यस्तो चाहिँ केही पनि आएको छैन। बेपत्ताहरूको सन्दर्भको कुरा गर्दा यतिजना चाहिँ छानबिन भएर यसरी चाहिँ पत्ता लाग्यो, स्पष्ट भयो भनेर चाहिँ सार्वजनिक त भएकै छैन। तर फेरि त्यो प्रक्रिया पनि अलिक जटिल हो, अधुरो कुरा चाहिँ होइन जानकारीमा आएर पनि हुँदैन, कैयौँ कुराहरू होलान्। अघिल्लो आएको सन्दर्भमा पनि उहाँहरूले पनि अहिलेको छोटै अवधिमा पनि केही कुरा प्राप्त भए पनि त्यो यति चाहिँ भयो भनेर भन्नु मिल्ने कुरा होइन। त्यसैले समग्रमा चाहिँ काम त प्रारम्भै भएको छैन भन्ने लाग्छ।
हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। जस्तो अब चाहिँ के गर्नुपर्छ राज्यले छोटोमा?
त्यही हो, सत्य तथ्य छानबिन गरेर त्यसलाई चाहिँ अब मुख्यतः बेपत्ता आयोगको सदस्य पनि यहाँ सँगै हुनुभएको हुनाले भर्खरै चाहिँ अब यो आयोग बनेको छ, यसले काम सुरुवात गरेको छ, यसलाई चाहिँ छिटोभन्दा छिटो होइन सत्य तथ्य पत्ता लगाएर यसलाई चाहिँ निष्कर्षमा लैजाने प्रयत्न गरोस्, यही शुभकामना म व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, हामी एकदम छोटो समयमा छौँ, एक लाइनमा आन्सर दिनुहोला। सरकारले चाहिँ के गरिदियो भने यहाँहरूलाई चाहिँ समस्या समाधान गर्न सजिलो हुन्छ?
सरकारले भन्दा पनि सरकारको अङ्ग हामी पनि यो अहिले राज्यको दायित्वभित्र पर्ने भएको हुनाले हामीले सत्य तथ्य पत्ता लगाएरै वास्तविक कुरा के हो भनेदेखि हामीले जनसमक्ष ल्याउँछौँ हाम्रो समयभित्र। त्यसको लागि हामी प्रतिबद्ध छौँ र आश्वस्त पार्न चाहन्छौँ र ढुक्क भए हुन्छ।
हस् त, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
धन्यवाद। आउनुभयो।
दर्शकवृन्द, कार्यक्रम राजनीति र विकासमा आज हामीले द्वन्द्व पीडितले न्याय कहिले पाउने भन्ने विषयमा चर्चा गर्यौं। यसका लागि हामीसँग हुनुहुन्थ्यो बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोगका सदस्य सुनिल रञ्जन सिंह र शहीद प्रतिष्ठा नेपालका अध्यक्ष कृष्ण सापकोटाजी हुनुहुन्थ्यो। राजनीति र विकास कार्यक्रम अहिलेलाई यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।